यो गाउँतिर एउटा उखान भन्छ के, काले कल्चुले देखेको झाले बाँको भन्छ के। किनभने त्यो खासमा चाहिँ काले कल्चु यो बिहानै उठ्छ नि, बिहान उठेपछि चाहिँ यो खोलाको किनारमा चाहिँ चिरचिर चिरचिर गर्दै उ गर्छ नि। खास गरिकन यो गाउँमा चाहिँ पानी भर्न जाँदाखेरि सबभन्दा बिहान त्यो हुन्छ कि। अनि सायद त्यो काले कल्चुले धेरै चिज देखाउन्न होला कि, त्यही जाले बाँको देख्यो भनेर त्यो बन्यो होला है। अनि त्यो चाहिँ जसले खोलाको उसमै खोलाको किनारे किनारै या उडेर उ गर्छ नि। तपाईँहरू के भन्नुहुन्छ काले कल्चु होइन? हाम्रोतिर चाहिँ काले कल्चु भन्छ। दुई खालको हुन्छ, एउटा झाले कल्चु एउटा काले कल्चु। त्यस्तै चाहिँ अब अरू कुरा केही जानिएन, लेख्ने पढ्नेतिर लागियो। अब अहिले पनि मेरो त टोटली लेख्ने पढ्नेमै छ। र अहिले खास त मेरो दैनिकी अब बिहान पुत्रीकारिता, त्यसपछि चाहिँ बुढी आइसकेपछि चाहिँ घर आइसकेपछि अलि लेख पढ्दै यसरी चलिरहेछ। र अहिले पछिल्लो चाहिँ रिसेन्टली चाहिँ किताबको अब अन्तिम अन्तिमतिर जाँदैछ, किताबमै लागिरहेको छु, यसरी नै बितिरहेछ। त्यस्तो खासै भन्नुपर्ने उल्लेख खालको चाहिँ दैनिकी छैन, एकदम सामान्य एउटा सामान्य मान्छेको दैनिकी जसरी चलिरहेछ त्यसरी नै छ। यो वनस्पतिसँग सम्बन्धित छ। यो मेरो लेखिरहेको जुन मेरो ट्र्याक छ, मैले खास चाहिँ पोलिटिक्स अनि पोलिटिक्समा पनि अलिकति कन्फ्लिक्ट अनि यो पोलिटिक्सको पनि अलि लेफ्ट पोलिटिक्समा चाहिँ जसरी लेखिरहेको थिएँ नि, अहिले म ऊबाट अलिकति सिफ्ट गरेर, तर अब यो पोलिटिक्स त अब जोडिहाल्दो रहेछ जहाँ पनि। यो तिनवटा वनस्पतिसँग चाहिँ मानिसको सम्बन्धमाथि हो। एउटा चाहिँ भाङ्गो, अब यसलाई अलि बुझ्ने भाषामा सहरीहरूले चाहिँ गाँजा भन्छ होइन, अब गाँजा भनेर चाहिँ एकदम डिफेम गरे हुनाले भाङ्गो, अनि अर्को चाहिँ तीतेपाती र अर्को चाहिँ सिस्नो। यो तिनवटा वनस्पतिसँग चाहिँ मानिसको सम्बन्ध के हो, त्यो सम्बन्धसँग जोड्नलाई चाहिँ मैले चाहिँ मेरो जेई लिएर आएको छु। त्यसमा चाहिँ मेरो जेईको चाहिँ यो तिनवटा वनस्पतिसित के सम्बन्ध थियो, त्यो मैले किन लिएको भने अब सैद्धान्तिक रूपमा र अलिकति रेफरेन्सियल उहरूमा भन्नलाई त रिसर्चका किताबहरू अरू बाहिरका किताबहरू पनि छ नि, तर त्यो हाम्रो टिपिकल रोल्पा रुकुमको जुन जीवन पद्धतिसँग चाहिँ त्यसको सम्बन्ध भन्नलाई चाहिँ जेई चाहिँ सबभन्दा नजिकको लाग्यो। र जेईको माध्यमबाट जेईसँग जसरी जोडिएका थिए र म चाहिँ सानो हुँदाखेरि ती तिनवटा वनस्पतिसँग कसरी कनेक्ट भएँ, त्यहीको खास चाहिँ जेईको माध्यमबाट चाहिँ त्यसको सम्बन्ध भन्नलाई हो। त्यसैले अहिले पनि यो तिनवटा वनस्पति जस्तो मैले चाहिँ जब घर सम्झिन्छु नि, जब जेई सम्झिन्छु नि, मैले चाहिँ भाङ्गो सम्झिन्छु कि। जब मैले जेई सम्झिन्छु त्यसपछि तीतेपाती सम्झिन्छु, जब मैले जेई सम्झिन्छु त्यसपछि मैले सिस्नो सम्झिन्छु। त्यो सिस्नो र जेईसँग चाहिँ तीतेपाती र जेईसँग र भाङ्गो र जेईसँगको जुन सम्बन्ध सायद त्यो प्रगाढ सम्बन्धले होला र जेईसित जोडिएकाले त्यो मेरो बचपन पनि ती वनस्पतिसँग जोडिएकोले होला होइन, मलाई चाहिँ त्यो निकट लागेर जेईको माध्यमबाट चाहिँ मानिसको सम्बन्ध भन्नलाई तिनवटा वनस्पतिको बारेमा यसमा चाहिँ अलि बोटानिकल कुराहरू, अलिअलि बोटानिकल कुरा आउँछ, अलिअलि कल्चरल एस्पेक्टका कुराहरू अलि बेसी आउँछ, अनि अर्को चाहिँ हाम्रो जीवन पद्धतिसँग धेरै कुराहरू त अनि यहीसँग जोडिएको चाहिँ पोलिटिक्स आउँछ। किनभने अब यो सबै कुरा चाहिँ पोलिटिक्सले जोड्छ नि त। त्यो म चाहिँ सिफ्ट गरेर अर्कोतिर गएँ भन्दा पनि ठ्याक्कै फेरि पोलिटिक्स नै आउँदो रहेछ पछ्याउन। यसैमा छु। अलि पछाडि नै फर्किनु पर्ने रहेछ। अब मैले हेरेको त अब म चाहिँ ठ्याक्कै 40को दशकको, किनभने म चाहिँ 30को दशकको अन्ततिर बिच बिचतिर अलि अलि अन्ततिर चाहिँ जन्मेँ। अनि मैले त्यो सानो छँदाखेरि 40 दशकको उसमा चाहिँ मैले देखेको चाहिँ जुन हाम्रो जीवन पद्धति थियो त्यो जीवन पद्धतिमा देखेका कुराहरूलाई चाहिँ उन्ने प्रयास गरेको छु। र त्यसलाई उन्दै जाँदाखेरि चाहिँ यसलाई अलिक पछिसम्म पनि हेर्नुपर्ने जस्तो देखियो। अनि यो हेर्दाखेरि चाहिँ यो अलिक बुझ्दै गएपछि चाहिँ यो मान्छेको जीवन पद्धतिसँग हाम्रा पुर्खाले र हाम्रा बाआमाले, हाम्रा जेहीहरूले, जेहीका पनि जेहीहरूले मात्र होइन कि अलि परसम्म जाँदो रहेछ। र मान्छेले सबभन्दा पहिले लगाएको लुगा नै भाङ्गोको रहेछ क्या। यो सेन्ट्रल एसियामा चाहिँ यो पत्ता लागिसकेपछि खास गरिकन यो चीनभन्दा उताको मङ्गोलिया साइडतिर भन्छ है, यो सेन्ट्रल एसियामा पत्ता लागिसकेपछि संसारभरि चाहिँ यो छरियो र सबैभन्दा पहिले चाहिँ युरोपियनहरूले चाहिँ सुरु गरे भन्छ कि यसको लुगा लगाउन। अब यसको चाहिँ खास चाहिँ के होला भने पहिले त बोक्राको लगाए, रुखको बोक्राको, त्यो त बाक्लो थियो नि। यसको रेसाको ऊ चाहिँ के अरे रेसा चाहिँ पातलो छ कि, सायद यसरी नै सुरु भयो होला। अब पछि त प्रशोधन गर्दै धागो भयो, त्यो त पछि विकसित भइसकेको कुरा भयो नि त, धेरै पछिको कुरा भयो। यसलाई चाहिँ अलिकति म पार्ट वाइज भन्छु ल। जस्तो यसमा चाहिँ जस्तो भाङ्गोको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तिनटै उसँग चाहिँ मान्छेको जीवन पद्धति चाहिँ जोडिएको रहेछ कि। जस्तो रेसाको फाइबर भने नि, फाइबर, फुड अनि ऊ चाहिँ यसको चाहिँ मेडिसिन, यो तिनटैसँग चाहिँ यो भाङ्गोको तिनटै जुन पार्टहरू छ नि योसँग चाहिँ मान्छेको जीवन पद्धति जोडिएर आउँदो रहेछ। अब पहिले कसरी आयो थाहा छैन, तर हाम्रोमा सम्म आउँदाखेरि चाहिँ अब भाङ्गोको जुन रेसा छ नि, रेसाको लुगा लगाउन चाहिँ लुगासँग जोडिएर आयो फाइबर चाहिँ। अनि यो जस्तो रोल्पाको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ यो अलि तल्लो तल्लो बेल्ट जहाँ चाहिँ खाम भाषा गुमाइसकेको जुन एरिया छ त्यो एरियामा चाहिँ यो चाहिँ उद्योगको रूपमा चाहिँ विकास भएको देखिन्छ। जस्तो प्रत्येक घरमा चाहिँ बोल्ला बुन्ने, यसको रेसा धागो काट्ने, धागो बनाइसकेपछि त्यसको चाहिँ लुगा बुन्ने, यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ त्यहाँ चाहिँ बोल्ला भन्छ, यसको लुगालाई चाहिँ बोल्ला भन्छ होइन। अनि यसमा फरक फरक नाम छ, जस्तो गाँजाको रेसाको लुगालाई चाहिँ भोङ्रा बोल्ला भन्छ होइन। अनि यसैको लुगाबाट चाहिँ सबै खालको जस्तो गादा पार्नेदेखि लिएर, गादा पार्ने भन्छ नि, यस्तो क्रस गरेर पछाडि पार्ने। पहिले त अब लोग्ने मान्छे स्वास्नी मान्छे सबैले गादा पार्थे, तर पछि चाहिँ त्यो लैङ्गिक उसमा चाहिँ त्यो फेसनमा चेन्ज आएको छ। अनि अलि पछिल्लो पुस्तामा आउँदाखेरि चाहिँ हाम्रो बाबा तन्नेरी हुँदाखेरि चाहिँ त्यो चाहिँ काँची काट्ने भन्छ, कसैले कचनी भन्छ, कसैले छड्के पार्ने भन्छ, कम्मरदेखि मुनिको भाग बाँड्ने यो लगाउने चाहिँ केटाहरूले र केटीहरू चाहिँ गादा पारिराख्छन्। यो चाहिँ यस्तो चाहिँ देखिन्छ। तपाईँले फेरि अलि तल हेर्नुभयो भने चाहिँ कछारतिर रोल्पाकै दक्षिणी बेलतिर फेरि घलेक लगाउने चलन छ। हाम्रो त्यहाँ डिफ्रेन्ट दुई खालको कल्चरल ऊ देखिन्छ कि घलेक भनेको चाहिँ गुरुङहरूले लगाए जस्तो या बाह्र मगरातको मगरहरूले लगाए जस्तो एकतिर मात्र लगाउने, गादा भनेपछि यस्तो भयो। अनि यसकै सबै कुराहरू यसैबाट बन्ने भयो। अब हाम्रोतिर त पर्दनी भन्थ्यो नि पहिले धोती, अब कट्टु लगाउने चलन थिएन, त्यसैको धोती लगाउने हो नि, त्यही गाँजाकै रेसाको सबै लुगाहरू चाहिँ गाँजाकै लुगाको चाहिँ के अरे गाँजाकै रेसाको चाहिँ लगाएको देखिन्छ। अनि यसमा चाहिँ यो जुन तल्लो बेल्टको कुरा गर्दैछु नि, राङकोट, राङ्सी, पाछाबाङ, इरिबाङ, यो एरियाको जुन बेल्ट छ जहाँ चाहिँ खाम भाषा के अरे बोल्न छाडिसकेको, भाषा मासिसकेको त्यो एरियादेखि लिएर यो माडी खोलाको जुन किनार छ नि योसँग जोडिएको उसँग चाहिँ कोर्चाबाङ, जङकोट यो आउँदासम्म चाहिँ एकदमै उसको रूपमा चाहिँ देखिन्छ। यसलाई चाहिँ घरेलु उद्योगको रूपमा चाहिँ, किनभने लुगा त यसैको लगाउने भए। अनि कोर्चाबाङ साइडतिर चाहिँ ठुलो ठुलो रूपमा यो जङ्गलमा ठुलो चौरमा गएर चाहिँ लामा लामा बुनेको त्यस्तो चाहिँ देखिन्छ। यो चाहिँ फेरि अलिकति खाम क्षेत्रमा गयो भने यो बुन्ने पनि छ र बुन्नेको साथसाथै अर्को ऊ चाहिँ देखिन्छ, के अरे जस्तो यो थबाङ, महत, लुकुम, तक्सेरा अनि यतातिरको मिरुल, ढाङढुङ यताको छ नि खाम एरिया छ नि, कोर खाम एरिया, त्यहाँ चाहिँ अलि बेसी चाहिँ यसको चाहिँ मेडिसिनल उस प्रयोगको हुने जुन ऊ छ नि, यसको चाहिँ चोप छ नि, चोपबाट बन्ने जुन हाम्रोतिर चाहिँ अत्तर भन्छ होइन, अत्तर र उसको चाहिँ फुडमा चाहिँ अलिक बेसी देखिन्छ। हाम्रोमा चाहिँ रेसाको बढी प्रभाव के अरे बढी प्रयोग देखिन्छ, के अरे फाइबरमा बढी प्रयोग, र त्यसको फुडको रूपमा चाहिँ छोप खाने चलन छ होइन, फलको चाहिँ छोप भन्छ, त्यो चाहिँ अचार हो, त्यसको नाम चाहिँ लोकल नेम चाहिँ छोप भयो। अचार र तेलको प्रयोग मात्रै छ। अनि त्यतातिर चाहिँ अलि बेसी चाहिँ मेडिसिनल, हाम्रोतिर मेडिसिनल पनि छ। त्यसको रसको चाहिँ त्यो ऊ निकालेर के अरे त्यो अत्तर निकालेर, जसलाई चाहिँ यहाँ चाहिँ के भन्छ चरेस भन्छ नि, अत्तर निकालेर त्यो चाहिँ मेडिसिनल उसको चाहिँ प्रयोग गरेको देखिन्छ। अब अर्को चाहिँ त्यसको जुन ऊ छ के अरे पात छ, पातको चाहिँ एकदमै मल चाहिँ सबभन्दा गजबको मल हुँदो रहेछ, मलको रूपमा चाहिँ प्रयोग गरेको देखिन्छ त्यो हाम्रो जीवन पद्धतिमा हेर्दाखेरि चाहिँ। अनि त्यसको चाहिँ डाँठ चाहिँ बाल्ने हो, त्यो रेसा निकालिसकेको त्यो सेतो डाँठ हो, त्यो बाल्ने हो। तर त्यो त्यति पक्का हुँदैन, धेरै बल्ने त होइन। तर के छ भने योसँग चाहिँ हाम्रो जीवन पद्धति यसरी अट्याच भएर आएछ कि रातमा जति उज्यालो बाल्ने चिजलाई चाहिँ भाङ बाल्ने भन्ने चलन छ कि। तपाईँले अहिले विमलको बाले पनि, चोयाको बाले पनि, जे बाले राति बालेर हिँड्ने, इभन अहिले टर्च आउँदा पनि भाङ बालेर, राति चाहिँ को भाङ बालेर गएको थियो भन्छ कि। त्यो भाङसँग चाहिँ यति जोडिएर आएको छ कि त्यो भाङ भनेर चाहिँ यताको ड्रग होइन कि हाम्रोतिर चाहिँ भाङ भनेर चाहिँ त्यो जुन भङ्गाली छ नि, भङ्गाली बालेको जुन उज्यालो हो त्यो चाहिँ भाङ हो। यसरी चाहिँ यसको रेसा, डाँठ, फल होइन, यसको जम्मै चाहिँ के अरे उसको चोप, चोप भनेको रस के, त्यो उसलाई मिरेर यस्तो गरेर निकालेको ऊ चाहिँ त्यो जुन ऊ हो नि त्यो चाहिँ मेडिसिनको रूपमा चाहिँ प्रयोग हुन्छ। एकदम जस्तो दुखाइ, अहिले चाहिँ दुखाइ कम गर्नलाई चाहिँ क्यान्सरका बिरामीहरू किमो यस्तो उमा चाहिँ अहिले प्रयोग हुँदो रहेछ भन्नाले हाम्रा पूर्वजहरूले चाहिँ त्यसरी प्रयोग गरेका रहेछन्। र यसको चाहिँ कहीँ पनि उसको रूपमा चाहिँ प्रयोग गरेको देखिन्न, के अरे ड्रगको रूपमा चाहिँ। त्यसकारण तपाईँले चाहिँ गाउँमा चाहिँ अहिले रोल्पाका कुनै पनि भेगमा चाहिँ, रोल्पा रुकुमका कुनै पनि भेगमा चाहिँ त्यो बेलामा यो फलानु गजेरी थियो अरे, यसरी खाएर ढल्या थियो अरे भन्ने कहीँ पनि सुन्नुहुन्न। किनभने त्यो जीवन पद्धतिमै ड्रगको रूपमा प्रयोग गरेको कहीँ पनि देखिँदैन। दुखाइ कम गर्नलाई त्यो औषधि अनि अर्को चाहिँ वस्तुभावलाई र मान्छेलाई पनि ऊ लागेको, पखाला लागेको बेलामा चाहिँ त्यो खुवाउने चलन त पहिलेदेखि नै थियो उसको रूपमा चाहिँ। मेडिसिन, फुड अनि फाइबर, अनि यो जस्तो लुगा, खाना अनि चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग भएको देखिन्छ हाम्रो जीवन पद्धतिमा। त्यसै गरी सिस्नोमा चाहिँ दुईवटा खालको ऊ चाहिँ छ हाम्रो जीवन पद्धतिको कुरा गर्दाखेरि चाहिँ। एउटा चाहिँ फुडमा, अर्को चाहिँ फाइबरको। जस्तो हाम्रोतिर चाहिँ पुवा भन्छ, जसको चाहिँ ऊ के हुन्छ यो आँखलाई चाहिँ अलिक लामो भएको, त्यसकारण त्यो पुवाको चाहिँ अलिक बेसी चाहिँ फाइबरमा प्रयोग गर्छ। अर्को सिस्नो चाहिँ बढी फुडमा चाहिँ प्रयोग गर्छ। तर दुवै चाहिँ खान सकिन्छ, दुवै खाने नै हो। अब हाम्रोमा चाहिँ यो फुडमा चाहिँ यो सिस्नो अलिकति गरिबीसँग अलिकति उसँग जोडिएर आउँछ। जस्तो अब तपाईँले लक्ष्मीप्रसाद देवकोटाले पनि गरिबीसँग जोडेरै कुरा गरेका छन् नि, सिगो र साग र सिस्नो खाएको बेस आनन्दै मनले भनेर होइन, कमाउनु जानुभन्दा धन के अरे के गर्नु धनले भन्ने छ नि, गरिबीसँग अलिकति जोडिन्छ। अनि अर्को चाहिँ यसमा चाहिँ अलिकति रुलिङ फुड कल्चरसँग पनि जोडिएर आउँछ। जस्तो रुलिङ फुड कल्चर, जस्तो यो हाम्रो रुलिङ फुड कल्चरमा त यो सिस्नो पर्दैन। रुलिङ फुड कल्चर भन्ने चाहिँ यहाँको त खसी कल्चर हो नि होइन, खसी चाहिँ सबभन्दा बेस्ट भन्ने जुन खसी कल्चर हो नि, त्यो शासक कल्चरमा चाहिँ नपरेपछि यसलाई चाहिँ एक्सक्लुड गरिएको छ। त्यसकारण हाम्रोतिर चाहिँ यो बाहिर पकाउँछन्, यो त बितुलो भयो के, अनि बितुलो भएपछि त्यो त घरभित्र पनि राख्न बनेन।
ए जस्तो त्यो खसी नचल्नेहरूले कहिलेकाहीँ बङ्गुर कुखुरा बाहिर बाहिर।
हो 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 बङ्गुर राँगा पकाए जस्तो यो चाहिँ बितुलो हो। कसरी बितुलो भयो भन्दाखेरि चाहिँ अहिले हेर्दाखेरि चाहिँ के छ भने जुन हाम्रो मगरात टेरिटोरी छ नि हाम्रो जुन मगरातहरूको, त्यो टेरिटोरीमा जब खसहरू आए नि, खास गरिकन खस आर्यहरूको प्रभाव पर्दै आयो नि, तपाईँले हेर्नुभयो भने त्यहाँ सिन्जाको उसको चाहिँ अहिले जति पनि यो खस र मगरातको सम्मिश्रण बढी देखिन्छ नि, उनीहरू आइसकेपछि उनीहरू त आफ्नो कल्चर लिएर आए, फुड कल्चर लिएर आए, उनीहरूले धान लिएर आए, गहुँ लिएर आए होइन। अनि अब यता उसको रूपमा चाहिँ खसी कल्चर उसलाई उसको रूपमा लिएर आए। त्यसपछि चाहिँ के भयो भने त्यहाँका जुन रैथाने आदिवासीहरूले खाने जुन ऊ थियो नि, के अरे राँगा अनि बङ्गुर अनि यो ऊहरू चाहिँ के हो एक्सक्लुड गर्दै गए। त्यो स्वाभाविक हो, जसले रुल गर्छ उसले आफ्नो कल्चर लादिहाल्छ नि, त्यसपछि चाहिँ एक्सक्लुड हुँदै गयो। अनि यसो हुँदाखेरि चाहिँ यो कसरी यो फुडलाई चाहिँ एक्सक्लुड गर्छ भन्ने पनि मेरो अध्ययनको ऊ हो, तर त्यो सानो पाटो हो, यतातिर छ। अनि यो चाहिँ अब हाम्रोतिर के भनियो भने यो चाहिँ यो खाएपछि त पखाला लाग्छ, सहने देउताले सहेन भन्छ कि। खास चाहिँ के भने यसको क्यालोरी धेरै हुन्छ कि, यसमा चाहिँ धेरै थोरै खानु पऱ्यो नि त, धेरै खाएपछि त पखाला लाग्ने भयो, अनि पखाला लागेपछि यो त देउताले सहेन भनेर चाहिँ यो चाहिँ बितुले बनाउँदै गयो कि हाम्रो उसमा पनि मानसिकतामा पनि त्यो पारिदिँदै गयो, त्यसरी चाहिँ भएको छ है यो चाहिँ फुडमा। अनि अर्को चाहिँ रेसामा चाहिँ ठ्याक्कै उसको फाइबरको उसको जस्तै हो, के अरे भाङ्गोको फाइबर जस्तै पुवाको चाहिँ रेसाबाट चाहिँ लुगा बुन्ने हो। अनि पछि चाहिँ ठ्याक्कै एट्याच भएको छ। जस्तो अब दुईवटा खालको भन्छ यो लुगा बुन्दाखेरि चाहिँ यो लोकल घरेलु उद्योगमा चाहिँ तान र भरण भन्छ। तान भनेको चाहिँ सुरुमा बुन्दाखेरि त्यो बोल्ला पुर्ने भन्छ, बोल्ला पुर्दाखेरि चाहिँ लगाउने ऊ भयो के अरे धागो भयो। भरण भनेको चाहिँ पछि यस्तो राख्दै त्यो काँटाले तान्ने हुन्छ नि त्यो बुन्दाखेरि। अनि यसमा चाहिँ यो मिक्स भएर आउँछ। कतिपयमा चाहिँ भरण चाहिँ ऊ हुन्छ के अरे पुवाको हुन्छ, तान चाहिँ के अरे भाङ्गोको। कतिपयमा चाहिँ ठिक त्यसको भाइस भर्सा पनि देखिन्छ, त्यो दुवै मिलेर पनि लुगा बन्ने चाहिँ देखिन्छ। तर अब यसको चाहिँ तुलनात्मक रूपले चाहिँ पुवाको लुगा चाहिँ अलि ऊ हुने के अरे धेरै के अरे मुलायम हुने भावनाले अलि बेसी चाहिँ पुवाको चाहिँ प्रयोग गरेको अलि चाहिँ उसमा चाहिँ त्यस्तो चाहिँ देखिन्छ पुवाको लुगा चाहिँ। यो चाहिँ लुगामा भयो। त्यसपछि चाहिँ लुगा र फुडमा चाहिँ सिस्नोको भयो। अनि तितेपातीको कुरा गर्दाखेरि चाहिँ तितेपातीको त सब जन्म, बिहे, मृत्यु मान्छेको तिनै जीवन पद्धतिका सबभन्दा ठुला घटना हो नि। त्यसमा चाहिँ सबै समुदायको, फेरि हिन्दू, गैर हिन्दू अनि इभन बुद्धिस्टहरूको सबैको जीवन पद्धतिमा चाहिँ आउँदो रहेछ। यो चाहिँ अब अलिकति भेग खालको कुरा भयो। र हाम्रोमा चाहिँ हाम्रो जेले चाहिँ प्रयोग गरेको चाहिँ मेरो जेइ चाहिँ झाँक्री, अनि झाँक्रीसँग चाहिँ तितेपाती झन् अट्याच हुँदो रहेछ होइन। झाँक्री भएपछि अलिअलि जडीबुटी पनि जानेको हुनाले अब जडीबुटीसँग चाहिँ अब त्यो गाँजाको उहरू पनि आउने भइहाल्यो, के अरे त्यसको मेडिसिनल प्रयोग हुने भएपछि त्यो पनि आउने भइहाल्यो, सबै चाहिँ एट्याच भएर आउँदो रहेछ। अनि ऊ पनि आउने भयो के अरे यो तितेपातीको त सब उसमा अब यो चोख्याउनेदेखि लिएर जुन हाम्रो परम्परागत भन्छ नि चोख्याउने, जस्तो सिस्नो खाएर आएपछि चाहिँ मुखमा र हातमा चाहिँ तितेपाती दलेर घरभित्र पस्ने, त्यस्तो खालको चोख्याउनेदेखि लिएर धेरै कुराहरूमा बिउ चोख्याउनेदेखि लिएर यो यसको चाहिँ प्रयोग चाहिँ हाम्रो जीवन पद्धतिमा यसरी गराएको देखिन्छ। मर्दाखेरि चाहिँ अब चिहानमा राख्नेदेखि लिएर झगडा मिलाउने धेरै कुराहरूमा, जस्तो मित लगाउँदा, जस्तो पाती फुल लगाइदिने भन्छ नि, तपाईँ र मेरो चाहिँ झगडा भयो, कुटाकुट भयो भने चाहिँ अब उमेरको हिसाबले तपाईँ जुनियर हुनुभयो भने चाहिँ तपाईँले मलाई चाहिँ ढोक गर्नु पर्यो। अनि ढोक गर्नुभयो भने चाहिँ मैले चाहिँ त्यो कुनै नगद कतिले ढोक गर्नुभयो भने चाहिँ त्यो मैले चाहिँ तपाईँलाई लगाइदिएँ कि यसमा कानमा सिउरी दिएँ। अनि सिउरी त्यसलाई चाहिँ पाती फुल भन्छ क्या। पातीको फुलको रूपमा चाहिँ पैसा पनि भयो र पाती स्वयं पनि पाती नै लगाइदिने, यसरी मेटाउने चलन पनि छ। मित लगाउँदाखेरि, सङ्गिन लगाउँदाखेरि यस्तो यस्तो थुप्रो कन्टेक्स्टमा चाहिँ यति धेरै छ कि अब यस गफ गर्दै गयो भने त धेरै कुराहरूमा जान सक्छ। यो तिनै वनस्पतिको चाहिँ त्यो छ। तर अब यसमा चाहिँ अलिकति पोलिटिक्स जोडिएको कुरा म जोडिहाल्छु यसमा चाहिँ। जस्तो अब सिस्नोमा पनि पोलिटिक्स जोडियो, किनभने त्यो त अब अलिकति उसकै फुड कल्चरकै कन्फ्लिक्ट देखियो नि त। एउटाले खाने, एउटा उसले खाने चिजलाई चाहिँ के गरिदियो, एक्सक्लुड गरिदियो होइन। रुलिङ फुड कल्चर एक्सक्लुड गरिदिएर के गरिदियो, बितुले बनाइदियो नि होइन। बितुले बनाइदिइसकेपछि चाहिँ के गर्ने भयो, उसले त खानादेखि के गर्ने भयो, डराउने भयो नि, अलि हिचकिचाउने भयो। अनि खाएछ भने पनि बाहिर पकाएर खाने भयो नि, भनेर सबै ठाउँ खाने खालको ऊ भएन। यसलाई चाहिँ एक्सक्लुड गर्दाखेरि चाहिँ यसको जुन राम्रा पक्षहरू हो नि त्योबाट चाहिँ वञ्चित हुने गएको चाहिँ त्यस्तो देखिन्छ। किनभने यो त अब स्वास्थ्यको लागि एकदमै राम्रो खाना हो नि। अहिले त तारे होटलमा पाक्छ नि त होइन, यसलाई चाहिँ ऊ भयो। अनि अर्को चाहिँ यसको लगाउने लुगा छ नि, लगाउँदाखेरि पनि यसलाई चाहिँ एक्सक्लुड गरिएको छ कि, किनभने अब यो पनि रुलिङ के अरे फेसन त भएन होइन। बिस्तारै के आयो, कारखाने लुगाहरू आए। कारखाने लुगाहरू आइसकेपछि स्वाभाविक रूपमा कारखानामा बनेका लुगा त राम्रा पनि हुने भए होइन, सहज खालकै हुने भए। अनि यसलाई एक्सक्लुड गर्दै गएपछि यो लुगा लगाउनलाई चाहिँ हेला गर्न थाले होइन। तपाईँले अब यो गाउँमा चाहिँ हाम्रो रोल्पातिर चाहिँ मगर र छेत्रीको बिचको जुन गाली गरागर गर्दाखेरि एउटा भन्ने चलन छ नि, डाङ्ग्रो खाने बाङ्ग्रो गर्ने भन्छ क्या। त्यो भने चाहिँ डाङ्ग्रो भने चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ यतातिर चाहिँ सिनो बुझ्छ, तर हाम्रो भने चाहिँ डाङ्ग्रो भने चाहिँ गाई सुँगुर बङ्गुर राँगो भन्ने हो कि, भन्नाले बितुलो चिज खाने भन्ने हो कि। त्यो चाहिँ बितुलो चिज खाने अनि के लगाउने, बाङ्ग्रो लगाउने भनेपछि चाहिँ त्यो यो पुवाको र उसको रेसाको लुगा लगाउने भनेर चाहिँ गाली गर्ने चलन छ नि त, योसँग जोडिएर आउँछ। अब यसरी एक्सक्लुड गर्यो नि त, एक्सक्लुड गर्ने बित्तिकै अब त्यो लगाउँदाखेरि त अलि ऊ हुने भयो नि त, के अरे आफूलाई सरम लागे जस्तो, मेन स्ट्रिममा नपरे जस्तो हुने भयो नि। यसरी चाहिँ के गर्दै गयो यिनीहरू चाहिँ हाम्रो खाने लगाउने इभन औषधिमा पनि के गर्नु हुँदै गयो, एक्सक्लुड हुँदै गयो कि त्यो मान्छेहरूले चाहिँ छोड्दै गए। अनि अर्को त के गर्दै भने 2033 सालमा ऊ आयो, के अरे गाँजालाई प्रतिबन्ध लगायो सरकारले होइन। अब यसको चाहिँ अब हामीसँग त अब यो धेरै कनेक्सनहरू जोडिएको छैन, किनभने हाम्रोमा रुकुम रोल्पाको कन्टेक्स्टमा त हाम्रो जीवन पद्धतिमा ड्रग भन्ने त कहीँ पनि थिएन नि। तर यसको चाहिँ उसको इम्प्याक्ट चाहिँ पर्यो, के अरे इन्डाइरेक्टली इम्प्याक्ट चाहिँ पर्यो हाम्रो खेतीमा अरूमा चाहिँ स्वाभाविक रूपमा ऊ चाहिँ फुड फाइबरमा प्रयोग त भइराख्यो, तर जसरी यो 60 र 70को दशकमा जसरी हिप्पिजहरू नेपालमा आए नि, हिप्पिजहरू नेपालमा आइसकेपछि यसको प्रभाव चाहिँ हाम्रोमा पनि पर्यो। त्यो भने के भने यसको ट्रेड, इकोनोमिक ट्रेडसँग चाहिँ प्रभाव पर्यो। थबाङ लगायतका जुन माथिल्लो एरिया छ नि, जहाँ चाहिँ राम्रो उत्पादन हुन्छ भाङ्गोको, र जहाँ चाहिँ के केसको रूपमा पनि प्रयोग गर्ने, मेडिसिनको रूपमा चाहिँ त्यो अत्तर प्रयोग गर्ने चलन थियो नि, बढी प्रयोग हुने त्यहाँ चलन थियो नि, त्यहाँ चाहिँ थकाली उहरू के अरे ठेकदारहरू पुगेको छ कि। अनि रमाइलो कुरा के गर्छन् भने त्यहाँका मान्छेहरूले चाहिँ यहाँ चाहिँ यहाँको भाषामा चरेस भनौँ न, धार्मिक हिसाबले बेच्थे अरे के। अनि त्यहाँका मान्छेहरू चाहिँ उहाँ बुटोलसम्म, त्यो बेलामा बटौली भन्थ्यो नि, बटौलीसम्म चाहिँ झोलामा बोकेर के अरे अत्तर राख्छौ हजुर भन्दै बेच्दै हिँडेको त्यस्तो चाहिँ अनुभव सुनाउँछन्। किनभने त्यो बेलामा त ऊ थिएन, के अरे ब्यान थिएन। तर पछि चाहिँ ब्यान भइसकेपछि जुन इकोनोमिक हिसाबले इन्हान्स गर्ने अर्को पाटो हो नि, त्यो त पुरै ब्लक भयो नि त। अनि हाम्रो गाउँतिर चाहिँ साना खालका ठेकदार मात्रै पुगेको छ, किनभने माथि चाहिँ अलि ठुलो मात्रामा पाइने भावनाले थकाली खालका ठुला ठेकदार नै पुगे, हाम्रोमा चाहिँ लोकल ठेकदारहरू गएका छन्। अनि मेरो जेइले उहाँहरूले चाहिँ त्यो जेइले भन्नुहुन्छ त्यो बेलामा चाहिँ 4 रुपियाँ तोलासम्म बेचेको जस्तो कुरा गर्नुहुन्थ्यो, ठुलाले अलि सम्झिनुहुन्छ त्यो चाहिँ कुरा गर्नुहुन्छ। अनि त्यो साल खालको चाहिँ पछि हिप्पीको जुन आगमन सँगसँगै खास गरिकन अमेरिकन राष्ट्रपति रिचर्ड निक्सनहरूले चाहिँ विश्वव्यापी रूपमा हाम्रो चाहिँ सबभन्दा ठुलो शत्रु भन्ने चाहिँ यही गाँजा हो पनि हो, ड्रग हो, यसको वार हो भनेर आफ्नो सहयोग गरिरहेका देशहरू नेपाल लगायतका उहरूलाई चाहिँ बन्द गर्न करकाप गरेपछि चाहिँ बन्द भएको छ। अनि बन्द भएपछि पछि चाहिँ अब अमेरिकन सरकारले नै यो गाँजाबाट बढी प्रभावित ठाउँहरू यसैमा जीवन निर्वाह गरिरहेको भनेर चाहिँ त्यो एरियामा चाहिँ एकीकृत राप्ती परियोजना नै लिएर आउँछ नि त। तुलसीपुरमा चाहिँ अफिस हुन्छ, अनि रुकुम रोल्पामा बाटो गएको थिएन, तर मोटर सोटर किनेर पुरै खान्छन् नि सब खाएर। अनि त्यस बेलाका पञ्चहरू बमकुमारी बुढा मगर सुनाउनुहुन्छ कि, उहाँहरू त राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, उहाँहरूले पनि कता कता घुमाएछ, यस्तै यस्तै घुमाउँदै सबै सकियो, तर पब्लिक कहाँ चाहिँ त्यो एड चाहिँ पुगेन। र पछि चाहिँ यो 2003 मा मर्सी कर्प्सले चाहिँ एउटा रिसर्च गर्यो, अनि रिसर्चमा चाहिँ यो माओवादी जन्मिनुको कारण चाहिँ गाँजा ब्यान भनेर लेख्यो, जुन चाहिँ सत्यको नजिक चाहिँ थिएन। यो केही अंश त हो, तर मेरो उसमा चाहिँ मेरो रिसर्चमा चाहिँ त्यो चाहिँ सत्य होइन, किनभने हाम्रो जीवन पद्धतिसँग जोडिएको कुरालाई चाहिँ उनीहरूले त्यो खालको माओवादी नै बन्ने खालको माहौल त्यही छोडेर लाए भन्ने कुरा चाहिँ टोटली के अरे ऊ चाहिँ होइन, के अरे सही चाहिँ होइन। अनि यही कन्टेक्स्टमा पनि रोल्पामा जब 45 सालमा राजा गए नि, उनी त राजा वीरेन्द्र चाहिँ सुर्खेत भ्रमणमा गएको बेलामा चाहिँ मध्यपश्चिमको क्षेत्रीय भ्रमणमा गएको बेलामा चाहिँ थबाङ जान्छन् कि, अनि यसमा चाहिँ उनी त्यो बेलामा सरप्राइज खालको जाने त्यस्तो चलन रहेछ। उनी स्वर्गद्वारीदेखि लिएर थुप्रो ठाउँमा गएको किस्सा सुनाउँछन् नि। त्यहाँ गएको बेलामा चाहिँ थबाङ्गेहरूले त्यो मर्सी कर्प्स लगायतका त्यो रिसर्चहरूमा चाहिँ 3 पटक भन्ने छ, तर त्यसमा चाहिँ किनभने लिखत केही पनि राखेका छैनन्, उनीहरूसँग छैन, उनीहरूले राजाको साइडबाट थियो कि थिएन थाहा भएन। अनि त्यो 3 पटक चाहिँ उनीहरूले लिखित निवेदन दिएको भन्ने छ। अनि तर त्यहाँ चाहिँ गएको बेलामा चाहिँ उनीहरूले मागहरू राखेका छन्, हाम्रो जीवन पद्धतिसँग जोडिएको हुनाले चाहिँ यो चाहिँ लिगलाइज गरिदियो, यसले चाहिँ अप्ठ्यारो भयो, हाम्रो इकोनोमिक हिसाबले चाहिँ ऊ भयो भनेर चाहिँ गरेको छ। अब त्यो राजा वीरेन्द्रको उसमा पनि उसमा थिएन त्यो चाहिँ लिगल गर्ने, इन्टरनेसनल ऊ नै भयो नि त। त्यसकारण अब त्यो चाहिँ माग चाहिँ पुरा भएको थिएन। र इभन अहिलेसम्म पनि पछिल्लो उसमा के अरे यो चुनावमा, यो अहिले 78 कि 79 को भयो अरे चुनाव, 78 को चुनावमा पनि त्यहाँको थबाङको जुन माओवादी केन्द्र र उसबाट उठ्नु भएको थियो के अरे स्वतन्त्र, जसलाई चाहिँ उसले ब्याक गरेको थियो नि विप्लवहरूले, नेकपाले ब्याक गरेको दुईटा पार्टीको उसमा दुईटा उहरूको चाहिँ घोषणापत्रमा चाहिँ यसलाई लिगलाइज गरेर उ गर्नुपर्छ भन्ने खालको कुरासम्म पनि थबाङमा चाहिँ यो चाहिँ देखिन्छ। अहिले त्यो बेलाको 45 देखि अहिलेसम्मको ऊ पनि यो चाहिँ पोलिटिक्स चाहिँ यसरी जोडिएको चाहिँ देखिन्छ। तर अब यो जति बिहान भए पनि रोल्पा रुकुमको कन्टेक्स्टमा चाहिँ जीवन पद्धतिबाट चाहिँ हटेको छैन। उनीहरूको चाहिँ अहिले पनि छोपको चाहिँ सबभन्दा बेस्ट तपाईँ जानुभयो भने यो अचार खाने, तेल, अनि अब लुगा चाहिँ अलिक कम भएको छ, तर यही कम भएको कुरा चाहिँ अलिक फरक ढङ्गले चाहिँ प्रगत भएको छ। जस्तो अब अहिले त सबै कारखाने लुगा लगाउनु भयो, अनि अहिले चाहिँ यसलाई चाहिँ अलिकति फरक ढङ्गले चाहिँ यसलाई चाहिँ अलिकति इन्टरनेसनल भएको छ। म यसलाई चाहिँ अलिकति थ्योरिटिकल ढङ्गले भन्छु ल। अब हिजो चाहिँ के थियो भने हाम्रोमा हाम्रो जुन सोसियो इकोनोमिक जुन पोलिटिकल कुराहरू थियो नि, यो चाहिँ के थियो भने सामन्तवाद थियो। सामन्तवादले के भन्छ भने जो चाहिँ मैले गर्दिनँ, जो चाहिँ म एक्सेप्ट गर्दिनँ, जो चाहिँ मेरो जीवन पद्धतिमा छैन, तैँले पनि गर्न पाउँदैनस् भन्छ क्या। त्यही भएर के भयो भने चाहिँ भाङ्रो लगाउनेले चाहिँ गरिब पाखे भनेर के गरिदियो, हेला गर्यो नि त। त्योसँग जोडिन्छ कि हाम्रो त्यो राजनीतिक व्यवस्थासँग पनि जोडिन्छ कि। अनि त्यो ऊ खानेलाई के भन्यो, बितुलो खाने भन्यो नि त, सिस्नो खानेलाई होइन। यसरी चाहिँ एक्सक्लुड गर्दै गयो। अनि उसले के भन्यो, मैले खाँदैन त्यसकारण तैँले पनि खान पाउँदैनस् भन्ने हो सामन्तवादले हिजो भनेको। तर के भयो त भन्दाखेरि त्यो पोलिटिकल ऊ चाहिँ के भयो, सिस्टम चाहिँ चेन्ज भयो कि भन्नाले अब अहिले हेर्नु त पुँजीवादको सबभन्दा जगजगी हो नि त, सारा दुनियाँ नै पुँजीवाद छ। तर पुँजीवादले के गर्यो भने पुँजीवादको के गर्छ भने त्यो अर्कोको चिजलाई पनि आफ्नो आफूतिर लिन्छ क्या, आफ्नो बनाउँछ। अनि उसले के भन्छ, आज के भन्यो, ए तैँले हिजो चाहिँ बितुलो ऊ भनेर चाहिँ खान दिन्न थियो, भाङ्रो लगाएको पाखे भन्थ्यो, आज चाहिँ त्यस्तो भन्दैन, लगा खा तर के गर किन भन्छ क्या। अब अहिले के गर्यो, जसले चाहिँ ऊ गर्थ्यो नि, सिस्नो खान्थ्यो नि, बितुलो भनेर बाहिर उरिममा बसेर पनि खान्थ्यो नि, अब उसको हातमा अहिले सिस्नो छैन, अब अहिले तारे होटलमा छ। किन तारे होटलमा त उसले गएर किनेर खान सक्दैन नि, उसले आफ्नो बनाएर बेचिरहेछ क्या। जस्तो अहिले चाहिँ पुवा र उसको के अरे भाङ्गोको धागोबाट बनेका लुगा चाहिँ थमेलमा छ हो, ठुला ठुला इन्टरनेसनल बजारमा छ। जसले चाहिँ उत्पादन गरेर एक्सक्लुड गरेको थियो नि, यो लगाउनेलाई हेला गरेको थियो नि, उसलाई अहिले के भन्छ, लगाउन पाउँछस् लगा, तर किनेर लगा। भन्नु खोजेको के भने जो गरिबको भनेको थियो नि, यो तिनटै वनस्पतिहरू जो गरिबको भनेको थियो नि, सिस्नो, भाङ्गो, तीतेपाती, जस्तो अब तीतेपाती र के अरे सिस्नो त अहिले पनि लगाएको कहीँ लगाएको देख्नुहुन्न नि, हाम्रोतिर अहिले खेती गरेको चलन छैन, तर अब अन्यत्र खेती गरेका छ नि त। अब उसलाई के गरिदियो, खेती गरेको रूपमा त हामी त भाङ्गोले मात्रै गरेका थियौँ, बारी कमदमा प्रवेशसम्म त भाङ्गोले मात्रै पाएको हो कि, अरू त कमलदेखिभन्दा बाहिर मात्रै उब्जेको हो नि त, के अरे ऊ थियो नि त। तर त्यसले चाहिँ हाम्रो जीवन पद्धतिलाई कसरी सहज बनाएको थियो नि, त्यो सहज बनाउँदा बनाउँदै पनि हिजो चाहिँ के भन्यो, जुन रुलिङ कल्चर त्यहाँको व्यवस्थासँग चाहिँ म्याच नहुँदाखेरि चाहिँ एक्सक्लुड गर्यो। तर आजको व्यवस्थाले के गरिदियो, तिनीहरूलाई सबलाई खोसेर फेरि गरिबलाई चाहिँ गरिबै बनायो कि उनीहरूको हातबाट पनि खोस्यो कि। यसमा चाहिँ के छ भने अब मैले यो कन्टेक्स्ट कसरी जोड्दै थिएँ भने हिजो गरिबको नखाऊ भनेर चाहिँ एक्सक्लुड गरेको थिएँ नि, आज सबै खोसिसक्यो कि। अब फेरि आज पनि त्यो गरिबले खान नपाउने भयो कि। अब यहाँनिर कसरी जोड्दैछु भने सिस्नोको के भएको छ भने डाक्टर दोजराज खनालले चाहिँ यहाँको ऊ हो सिनियर के अरे ऊ हो साइन्टिस्ट हो उसको के अरे यहाँ कृषि उसको छ नि खुमलटारको, उहाँले चाहिँ सुरुमा सिस्नोको रिसर्च गर्नुभएको छ क्या। त्यो फुडको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ रमाइलो कुरा के गर्नुहुन्छ भने उहाँ चाहिँ यो धरानदेखि माथि छ नि के अरे भेरेटार, त्यहाँ चाहिँ गएको बेलामा चाहिँ बङ्गुर यति गजबको चिल्लो देख्छन् कि बुढाले चाहिँ देखिसकेपछि होइन यो के खुवाउँदो रहेछन् भनेर उनले चासो जाग्छ कि। अनि चासो जागिसकेपछि उसको त्यो बङ्गुर पाल्ने मान्छेले सोध्छन् यो के खुवाउनु भयो यसलाई, सिस्नो खुवाएको रहेछ कि। त्यसपछि उनको पहिलो रिसर्चको उनले त्यो बङ्गुरलाई चाहिँ बङ्गुरमाथि गरेका छन् कि 10वटा बङ्गुरलाई सिस्नो खुवाउने, 10वटालाई नखुवाउने। अनि त्यसपछि चाहिँ उसको के अरे ऊ के भयो के अरे त्यसको मासुमा कस्तो क्वालिटी फरक भयो अनि तिनीहरूले बच्चा जन्माउने के के क्वालिटी फरक भयो भन्दाखेरि चाहिँ पुरै ड्रास्टिक चेन्ज हुन्छ क्या। भन्नाले बच्चा पनि त्यसले धेरै जन्मायो, मासुको क्वालिटी पनि धेरै राम्रो आयो। त्यसपछि चाहिँ उहाँले चाहिँ उसमा गर्नुहुन्छ गाई कुखुरा सबमा चाहिँ उहाँले के गर्नुभयो रिसर्च गरेर भ्याउनु भयो। भन्नाले यति गजब रहेछ कि यो फुडको रूपमा चाहिँ भनेर। अनि लास्टमा चाहिँ उहाँले चाहिँ उहाँको लास्ट पछिल्लो रिसर्च चाहिँ यो अस्ट्रेलिया, गोर्खाको पालुङटार र ललितपुरको सिस्नोमा गर्नुभएको छ उहाँले चाहिँ अध्ययन। अनि त्यो अध्ययनमा चाहिँ सबैभन्दा राम्रो चाहिँ गोर्खाको पालुङटारको चाहिँ 7800 युनिट भन्ने चाहिँ सबभन्दा राम्रो पाइने त्यो देखिएको छ। अनि सबभन्दा कम ललितपुरकोमा 3400 युनिट कति चाहिँ देखाउनु भएको छ उहाँको रिसर्चको उसमा चाहिँ। भन्नाले यति राम्रो चिज चाहिँ अब बिस्तारै अब के कसको हातमा गयो, पढालेखा यहाँको उसको हातमा गएर अब रिसर्च अरू अरू पनि हुँदैछ। र बिस्तारै जो हिजो हामीले नखा भन्थ्यौँ नि त्यो आज खान्छु भने पनि अब तिनीहरूको हातबाट फुत्किरहेछ कि। अनि अब तितेपातीमा त 2U TU YU भन्ने यो उहाँको उसको वैज्ञानिक हुनुहुन्छ के अरे चाइनाको, उहाँले 2015 को नोबेल पुरस्कारै पाउनुभयो उहाँले त्यसमा रिसर्च गरेर तितेपातीको उसमा चाहिँ। खास गरिकन कोरिया, चिन, जापान लगायतका थुप्रो देशहरूमा त अब तितेपातीको त तरकारीदेखि लिएर यो औषधि सबै खालको ऊ चाहिँ प्रयोग देखिन्छ ऊ चाहिँ। जस्तै हाम्रो जीवन पद्धतिमा पनि तितेपातीको त प्रयोगै छ नि त। ल देउता उठाउन आए पाती पोस्दियो भन्छ नि, त्यस्तो के हुँदो रहेछ भने अनि ऊ भयो सुत्केरी भयो, सुत्केरीले चाहिँ त्यो धुप बालेर चाहिँ तितेपाती धुप बालेर नाकमा लगाउने, किनभने अब त्यो घाउ भए हुन्छ, ऊहरू भाइरस सानतिनो भाइरस त्यसले मार्छ नि त। यो त एकदमै त्यो हाम्रो जीवन पद्धतिको प्र्याक्टिसमा पनि त्यो देखिन्छ। अनि चिनमा अरूमा पनि त्यस्तो खालको प्र्याक्टिस चाहिँ देखिन्छ। र नेपालको कन्टेक्स्टमा चाहिँ अहिले यो जस्तो यो उमा सीतापाइलामा चाहिँ एउटा ऊ रहेछ के अरे उद्योग जस्तो, म त भिजिट गरेको छैन, त्यो ईश्वर बलामी भन्ने हुनुहुन्छ, उहाँसँग फोनमा चाहिँ कुरा गरेको छु। उहाँहरूले चाहिँ जापान चाहिँ पठाउनुहुन्छ, उहाँले भोजपुर लगायतका ठाउँहरूमा चाहिँ तितेपातीको खेती गर्नुभएको छ। यसरी चाहिँ यो हाम्रो जीवन पद्धतिसँग जोडिएको र बिचमा चाहिँ डिस्कनेक्ट भएको, अहिले कनेक्ट त हुँदैछ तर अर्कै तरिकाले जोसँग जोडिएको थियो नि भुइँका मान्छेहरूसँग, त्यो भुइँका मान्छेहरूसँग जोडिएको कनेक्सन फेरि हाम्रो जुन राजनीतिक व्यवस्था, जुन अर्थ राजनीति, त्यसले चाहिँ फेरि डिस्कनेक्ट गरिदिएको छ क्या, भन्नाले अर्को हातमा पुगेको छ। होइन, अब यो यस्तो छ, यसमा यसरी हेर्नुपर्छ, यो मान्छेको ऊ त फेरिँदै जाने हो नि, यसमा त ऊ छैन के अरे स्वाभाविक रूपमा लिनुपर्छ। तर के हो भने हाम्रो सन्दर्भमा के हो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। जस्तो हामी त के गर्यौँ, उसले प्रदीप गिरीको एउटा भाषण छ नि, खास गरिकन हाम्रो अर्थशास्त्रीहरू उसमा बसेका ब्युरोक्रेसीमा राजनीतिमा बसेका मान्छेहरू ल्याउँदाखेरि चाहिँ विद्वान ल्याउने भन्ने बुझ्यो नि त, अमेरिका पढेको अनि विद्वान ल्याउने कुरा बुझ्यो नि त। अनि उहाँको भाषणमा के छ भने हामीले त्यस्तो डक्टर पिएचडी गरेको डक्टर त ल्यायौँ कि तर अब यो खेती गर्दाखेरि चाहिँ कसरी खेती गर्छन् हैन, कुन बाली कहिले रोप्छन् भन्ने थाहा नपाएको ल्यायौँ कि। भन्नाले हाम्रो अर्थव्यवस्था अर्थ राजनीति त उनीहरूको हातमा रह्यो नि त, जसले चाहिँ हाम्रो रैथाने ज्ञान र जीवन पद्धतिसँग चाहिँ पुरै आइसोलेट भएका मान्छेहरूले के गर्ने भए, नीति नियम बनाउने भए। नीति नियममा बनाएपछि त उसँग त पुरै डिस्कनेक्ट गरिदियो नि त। त्यो डिस्कनेक्ट गरिदिइसकेपछि के भयो भनेपछि हामी चाहिँ पेन्डुलम भयौँ कि यताको अर्को अर्थव्यवस्थासँग पनि जोडिने खालको हाम्रो आर्थिक हैसियत बनिसकेको छैन। अनि हामी जुन धरतीमा टेकेको हो त्यो जीवन पद्धति चाहिँ उसले तोडिदिइहाल्यो, किनभने उसले त त्योसँग डिस्कनेक्ट गरिदियो नि त। त्यसले गर्दाखेरि चाहिँ केही अप्ठ्याराहरू, केही विरोधाभासहरू भए। जस्तो नेपालको सन्दर्भमा चाहिँ डाक्टर तीर्थ श्रेष्ठले के भन्नुहुन्छ भने, तीर्थबहादुर श्रेष्ठ उहाँले के भन्नुहुन्छ भने यो हामीले चाहिँ नेपालको सन्दर्भमा चाहिँ केही कुरा चाहिँ बाहिर बेचेर आत्मनिर्भर हुने कुरा केही छ भने चाहिँ तिनवटा वनस्पति भन्नुहुन्छ कि, त्यही भाङो, तीतेपाती र सिस्नो। किनकि यो हामीले उत्पादन पनि गरेका छैनौँ, यत्तिकै पनि छ होइन, यसलाई मात्र पनि बेच्न सक्यौँ भने बाहिर चाहिँ एक्सपोर्ट के अरे इम्पोर्ट भन्छ, एक्सपोर्ट भन्छ, एक्सपोर्ट होइन बेच्न, एक्सपोर्ट गर्न सक्यौँ भने चाहिँ हाम्रो आत्मनिर्भरतालाई उसलाई चाहिँ आर्थिक रूपमा चाहिँ सबभन्दा गजबको ऊ हो है, हामी उभिने गोडा हो भन्नुहुन्छ कि। हुन पनि हाम्रो जीवन पद्धति त हिजो चाहिँ तपाईँले हेर्दै जानुभयो भने नुन बाहेक, नुन भोटबाट आउँथ्यो बाहेक अरू त हामी त बाँचेकै थियौँ त, हामी निर्भरै थियौँ। हो के थियो, एकदमै ऊ थियो के अरे निर्वाहमुखी खालको थियो, तर हामी त बाँचेकै थियौँ नि त। हामीले त लुगा आफै लगाउँ आफै बुन्थ्यौँ हो, खाने आफ्नै ऊ हुन्थ्यो, त्यही नुन बाहेक अरूमा सबैमा निर्भर थियो नि त। यसको मतलब चाहिँ हामी पुरानै फर्किन्छौँ भन्ने होइन, तर हामीसँग भएको जुन एसेट हो नि त्यो चिजलाई चाहिँ इग्नोर गरेर बाहिरबाट लिँदाखेरि त अब अहिले त हामी त सियोदेखि लिएर केही पनि केहीमा पनि आत्मनिर्भर छैनौँ नि। त्यो परनिर्भरताको उसले चाहिँ हाम्रो जीवन पद्धतिसँग जोडिएको जुन उहरू छ नि, वनस्पतिदेखि लिएर सबै कुराहरू छ नि, योसँग चाहिँ डिस्कनेक्ट हुँदाखेरि चाहिँ बढेको चाहिँ परनिर्भरता हो। यसले चाहिँ हामीलाई के गरायो, गरिब बनायो, हामीलाई परनिर्भर बनायो र लास्टमा चाहिँ के बनायो भने ऊ जस्तो बनायो कि के अरे के भन्ने त्यो टोटली ऊ जस्तो के अरे कहीँ पनि टेक्ने ऊ नभएको जस्तो चाहिँ बनायो। तर यसो भनेर चाहिँ हामी पुरानो फर्किन्छौँ भन्ने होइन, तर हामीलाई भएको जुन उहरू छ नि जीवन पद्धतिसँगै जोडिएका कुराहरूलाई चाहिँ यसलाई गराउन सकिने त देखियो नि त। जस्तो केही रूपमा त तितेपातीको कुरा भयो, सिस्नुकै कुरा भयो, भाङ्गोको कुरा भयो नि त। यसलाई पनि भुइँ मान्छेहरूको पहुँचमा, उनीहरूको उसमा, उनीहरूको जीवन पद्धतिलाई बदल्ने खालको केही बनाउन सकिन्छ कि, त्यो खालको राजनीति व्यवस्था होला या अर्थ राजनीतिले त्यसलाई सम्बोधन गर्ने केही हुन्छ होला कि भन्नेतिर चाहिँ सोच्ने हो कि। पुरानै फर्किनु त अब सम्भव छैन। यसमा चाहिँ दुई तिनवटा कुरा छ। अब यो म भात खाने लेख्न थालेको, म खास चाहिँ यो 2013मा चाहिँ ऊ छोडेँ, रिपब्लिका छोडेँ। रिपब्लिका छोडेपछि यो day to day he said that she said that खालको जुन ऊ छ नि समाचारको ऊबाट चाहिँ छोडिसकेपछि म चाहिँ केही समय उता काम गरेँ, युएनमा काम गरेँ। अनि युएनमा काम गरिसकेपछि मलाई के लाग्यो भने मैले चाहिँ लेख्नुपर्छ भनेर, म लेखन पढन यतातिर केही सकिन्छ कि भनेर, म हुन त अब अहिले पनि प्र्याक्टिसमै छु, बाँच्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ अब तपाईँले अघि नै भन्नुभयो नि, लेख्छु भनेपछि ए लेख्ने हो, ए त्यो त लेख्नु त हुन्छ तर के जाहिर गर्नुहुन्छ भन्छ क्या अहिले पनि, किनभने लेख्नेलाई जबको रूपमा उसको रूपमा चाहिँ अहिले पनि बुझ्ने चलन छैन नि त। अनि त्यसपछि चाहिँ मैले उसमा अन्नपूर्णमा कोलम लेख्न थालेँ कुइनेटो, त्यसपछि नयाँ पत्रिकामा र अहिले म कान्तिपुरमा लेख्छु, कुइनेटो भन्ने मेरो कोलम छ। अनि यो लेख्ने क्रममा चाहिँ मैले अघि नै भनेँ नि, जब मैले सिस्नो देख्छु जेही सम्झिन्छु, जब म भाङ्गो देख्छु जेही सम्झिन्छु, जब म पाती देख्छु जेही सम्झिन्छु। अनि उहाँले के भन्नुहुन्थ्यो भने म त्यो सानो हुँदाखेरि चाहिँ कोही जेहीलाई चाहिँ ऊ हेर्न आए, के अरे बिरामी भएर आए, अनि पाती पोखिदिनु पर्ने भने ए कान्छा जा लिएर पाती लिएर आ त, पाती लिएर आयो। अनि कोही पाहुना आए भाले काट्नुपर्ने भयो, एकांश ऊ पाती लिएर आयो त यहाँ भालेलाई उ गर्नु पऱ्यो नि त, मनसाउने पऱ्यो। अनि अब उरिममा चाहिँ अब अन्न राख्नुपर्ने भयो, एकांश पाती लिएर आयो त यहाँ धुप बाल्नु पऱ्यो। यस्तै यस्तै पितर पुज्न जाँदाखेरि पनि पाती लिएर आउने जुन थियो नि, मेरो त्यो बच्चासितको जुन कनेक्सन हो नि पातीसित। अनि सिस्नो पनि चिम्ता लिएर सिस्नो टिप्न गएको, अनि ऊ पनि के अरे भाङ्गो पनि भाङ्गोबारीमा खेलेको, त्यसका डाँठहरू समाएर त्यो बङ्गालीले लडाइँ गरेको होइन, बच्चा छँदाखेरिको त्यो बचपनले चाहिँ के गरिरहेको थियो भने मलाई कतै न कतै चाहिँ ऊ हिन्ट गरिरहेको थियो कि टच गरिरहेको थियो। जेई चाहिँ बित्नुभएको 2 वर्ष भयो। अनि जेईसँगै ती सम्झनाहरू पनि फेरि अलिकति जेईसँग जोडिएर पो गर्न सकिन्छ कि भन्ने सन्दर्भहरू पनि जोडिएर आए। अनि यसो गर्दा गर्दै मैले चाहिँ यो 3टा आर्टिकलहरू चाहिँ तीतेपाती अनि सिस्नो र गाँजाको बारेमा चाहिँ मैले मेरो कोलममा लेखेँ। लेखिसकेपछि धेरैको के आयो भने यसलाई चाहिँ अलि इन्लार्ज गर्न, यो चाहिँ अलिक व्यापक गरौँ न यो कन्टेक्स्टलाई लिएर भनेर खास गरिकन तीर्थबहादुर श्रेष्ठ अनि पीताम्बर शर्मा हुनुहुन्छ नि, पीताम्बर शर्मा, उहाँहरूले चाहिँ मलाई चाहिँ उ गर्नुभयो। खास गरिकन पीताम्बर शर्माले त उ नै गर्नुभयो, के अरे यो त उसमै राख्नु पर्थ्यो नि, यो हाम्रो स्थानीय उहरू थुप्रो छ, योमा कोर्समै राखेर त्यहाँको कन्टेक्स्टमा त यति कन्टेक्स्टुअल छ नि, त्यो राख्नुहुन्थ्यो नि भनेर उहाँले उनले भन्नुभएको थियो। पोहोर चाहिँ प्रोग्राम थियो उसमा बनेपामा, त्यस बेला चाहिँ रमाइलो प्रसङ्ग झिक्नु भएको थियो उहाँले, उहाँ आफ्नो बोल्ने क्रममा चाहिँ। यसरी त्यो हुँदै जाँदाखेरि हौसिएर हो खास चाहिँ मेरो विषय यो बोटानिकल विषय अरू विषय होइन, कल्चर र पोलिटिक्स जोडेरै आउने हो यसमा पनि। र मेरो खास अर्को काम त छँदैछ, मेरो कन्फ्लिक्टमा अनि पोलिटिक्समा मेरो रिसर्च उसमा उता गरिरहेको छु।